यहाँ तलपट्टि मुसाको गुड पनि रहेछ र यहाँ देखिराख्नु भएको छ माउरीले चाका पनि बनाइसकेको रहेछ र यहाँ देखिराख्नु भएको छ मैले एउटा चाका यो फ्रेममा बाँधिसकेको छु। राख्नु भएको छ ठ्याक्कै एक हप्ता अगाडि राखेको माउरी यसरी बसेको छ र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ भागेको छैन। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ मैले एउटा मुढे धोद्रामा माउरी लिएर आएको छु। त्यस हुनाले म त्यो माउरीलाई अब आधुनिक घारमा सेट गर्न गइरहेको छु। सो भिडियोलाई हेरेर साथ दिनुहोला। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ मैले त्यहाँ जङ्गलमा थापेर राखेको थिएँ, यसमा चाहिँ माउरी आइरहेको छ। त्यस हुनाले मैले यसमा भएको माउरीलाई चाहिँ आधुनिक घारमा राख्नेछु अब चाहिँ। दर्शकबिन, अब चाहिँ मैले यसलाई चाहिँ एउटा आधुनिक घारमा सेट गर्नको लागि लैजाने तयारी गर्दैछु। र दर्शकबिन, उता पर ठाउँ तयारी अवस्थामा भएको कारणले अब चाहिँ मैले यसलाई त्यहाँ पर लैजाँदैछु। र यहाँ देखिराख्नु भएको छ यहाँनिर स्ट्यान्ड एकदम तयारी अवस्थामा छ। त्यस हुनाले अब यहीँनिर माउरी सेट गर्नेछु। मैले यो माउरी सेट गर्नको लागि आधुनिक घार ल्याइसकेको छु र यहाँ भएका झारहरू यसरी उखल्नु पर्ने हुन्छ र उखलिसकेपछि माउरीलाई सजिलो हुन्छ ओहोरदोहोर गर्न। ल, यहाँ देखिराख्नु भएको छ मैले फ्रेमहरू सबै राखिसकेको छु। यो घार एकदम तयारी अवस्थामा राखेको कारणले अब चाहिँ मैले यसमा माउरी के कति छ पहिला खोलेर हेर्न लागिरहेको छु। ल दर्शकबिन, मैले ढक्कन खोलिसकेको छु र यहाँ तलपट्टि मुसाको गुड पनि रहेछ र यहाँ देखिराख्नु भएको छ माउरीले चाका पनि बनाइसकेको रहेछ र यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ धेरै रहेछ र यहाँ देखिराख्नु भएको छ चाका नै बनाइसकेको रहेछ र यहाँ देखिराख्नु भएको छ। ल, माउरी चाहिँ एकदम राम्रो रहेछ। र सबभन्दा पहिला चाहिँ यो चाका निकाल्नु पर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ चाका पनि ठुल्ठुला बनाइसकेको रहेछ। बच्चा पनि एकदमै राम्रो रहेछ। ल, यहाँ देखिराख्नु भएको छ यो लगभग 9-10 दिन अगाडि आएको रहेछ यो धोद्रामा माउरी। यति बेला चाहिँ बिहानको समय भएको कारणले माउरी पनि अलिकति निष्क्रिय अवस्थामा छ। यो चाका लगभग छोडिसकेको कारणले अब चाहिँ मैले यो चाका काट्न गइरहेको छु। ल, यहाँ देखिराख्नु भएको छ मैले एउटा चाका निकालिसकेको छु। बच्चाहरू चाहिँ एकदम राम्रो छ। अब यो चाकालाई चाहिँ सबभन्दा पहिला यो फ्रेममा सेट गर्नुपर्ने हुन्छ। ल, यहाँ देखिराख्नु भएको छ मैले फ्रेम निकालिसकेको छु। यो चाका बाँध्नको लागि रसी। मैले यो चाकालाई फ्रेममा बाँध्न गइरहेको छु। ल, यहाँ देखिराख्नु भएको छ मैले एउटा चाका यो फ्रेममा बाँधिसकेको छु र त्यस्तै गरी म अर्को चाका पनि निकाल्नेछु अब चाहिँ। ल, यहाँ देखिराख्नु भएको छ मैले अर्को चाका पनि निकालिसकेको छु र यो चाहिँ प्युपा अवस्थामा भएको कोष हो भने यता तलपट्टि लार्भाहरू अवस्थामा पनि छ। र यो माउरीलाई यहाँ टकटक्याउनु पर्ने हुन्छ। यही फ्रेममै अर्को चाका बाँध्न लागिरहेको छु। ल दर्शकबिन, चाहिँ मैले यो फ्रेममा चाका बाँधिसकेको कारणले अब चाहिँ मैले यसलाई यहीँ राख्न लागिरहेको छु। देखिराख्नु भएको छ घार चाहिँ एकदम तयारी अवस्थामा भएको कारणले अब चाहिँ मैले यसमा भएको माउरीलाई उठाएर आधुनिक घारमा राख्न लागिरहेको छु। ल अब चाहिँ मैले यहाँ भएको माउरीलाई उठाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ मैले माउरीले हातमा लिइसकेको छु। अब चाहिँ मैले यसलाई घारमा राख्दैछु। ल यहाँ देखिराख्नु भएको छ माउरी घारमा राखिसकेको छु मैले। ल रानी पनि त्यहाँ आइसकेको छ र त्यहाँ देखिराख्नु भएको छ रानी उतापट्टि जाँदैछ। ल यहाँ देखिराख्नु भएको छ माउरीहरू चाहिँ सबै यो फ्रेम भएकोपट्टि जाँदैछ र यहाँ देखिराख्नु भएको छ। र माउरी अझै त्यहाँ घरभित्र अझै बाँकी नै छ। ल त्यहाँ देखिराख्नु भएको छ माउरी लगभग आधी जसो अझै त्यहाँ घरमै बाँकी छ। त्यस हुनाले अब यसलाई पनि निकाल्न लागिरहेको छु। ल म फेरि अर्को पटक त्यहाँ राखिसकेको छु। ल माउरीहरू त्यहाँ रानी गइसकेको कारणले सबै यो फ्रेम भएकोपट्टि जाँदैछ माउरीहरू। ल त्यहाँ देखिराख्नु भएको छ। ल यहाँ अझै पनि बाँकी नै छ, सबै यहाँ घरमा गइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। ल अब चाहिँ यहाँ यो धोद्रामा अलिकति मात्रै बाँकी छ। ल त्यहाँ देखिराख्नु भएको छ थोरै मात्रै बाँकी छ। अब यसलाई चाहिँ टकटक्याउनु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ मैले यो बाँकी रहेको माउरीलाई घरमा राख्नुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ यो बाँकी रहेको माउरीलाई पनि मैले घरमा राखिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ अब चाहिँ यो माउरी सेट भइसकेको छ। ल दर्शकबिन, मैले यसमा माउरी सेट गरिसकेको छु र यहाँ देखिराख्नु भएको छ अलिअलि माउरीहरू बाहिर निस्किरहेको छ र यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ यतापट्टि पुरै हुस्सु लागेको छ भने यतापट्टि मौसम खुल्ला छ र यतापट्टि चाहिँ यो कटपासहरू एकदमै राम्रो मजाले फुलेको छ। त्यस हुनाले यो माउरीको लागि चरन एकदमै उपयोगी चरन स्रोत हो त्यो चाहिँ। र यति बेला यो जङ्गलमा झारपातहरू पनि फुलिरहेको छ। माउरीको लागि चरनको अभाव छैन यति बेला। यति बेला चाहिँ माउरीको लागि चरन स्रोत जङ्गलमा पर्याप्त मात्रामा भएको कारणले यसरी माउरीहरू मजाले हिँडिरहेको छ र यहाँ देखिराख्नु भएको छ। र मैले आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि एउटा घारमा चाहिँ मैले अलिकति माउरी सेट गरेको थिएँ। त्यो माउरी बसेको छ कि छैन त म यहाँहरूलाई देखाउनको लागि म यतापट्टि जाँदैछु।
ल यहाँ देखिराख्नु भएको छ, यसमा पनि माउरी एकदम मजाले हिँडिरहेको छ र यति बेला चरन स्रोतहरू एकदमै पर्याप्त मात्रामा छ। त्यस हुनाले माउरीको आवत जावत एकदमै राम्रो छ। ल आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि चाहिँ मैले यो चाहिँ घारमा अलिकति माउरी सेट गरेको थिएँ र माउरी बसेको रहेछ। ठ्याक्कै एक हप्ता अगाडि सेट गरेको माउरीको अवस्था के कसो छ त म खोलेर यहाँहरूलाई देखाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, मैले ढक्कन खोलिसकेको छु र म हेर्न लागिरहेको छु के कस्तो छ। ल यहाँ देखिराख्नु भएको छ, ठ्याक्कै एक हप्ता अगाडि राखेको माउरी यसरी बसेको छ र यहाँ देखिराख्नु भएको छ, माउरी चाहिँ भागेको छैन। अब चाहिँ यसलाई ढक्कन लगाएर जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। र दर्शकबिन, मैले काम सकिसकेको छु र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।